फादर विलियम वर्क एसजे दार्जिलिङ सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व प्रधान अध्यापकको निधन आज 12:45मा गयागंगामा भयो। फादर विलियम वर्क केही अस्वस्थ रहेका थिए भने मृत्यु अघि उनी उपचाराधीन अवस्थामा थिए। सन् 1981मा सन्त रोबर्ट्स विद्यालयमा प्रधान अध्यापक बनेर आएका थिए। फादर विलियम वर्क क्यानेडियन भएर पनि उनको नेपाली भाषा र साहित्यप्रतिको योगदान अतुलनीय छ। उनी नेपाली भाषाविद र व्याकरणवेत्ता थिए। सन् 1994मा उनको कृति सही शब्द एउटा उद्भट कृति नेपाली भाषाको लागि भएको छ। यस कृतिमाथि डाक्टर जगत छेत्री लेख्छन्, पुस्तक शब्दकोश अंग्रेजी भाषाको बहुचर्चित शब्दकोश रोजेट थेसरेसको ढाँचामा तयार पारिएको छ। यसमा नेपाली भाषाका 10,000 भन्दा बढ्ता मुख्य शब्दहरूका 10-12वटा पर्यायवाची शब्दहरू जम्मा गरी जम्मा 1.5 लाख जति पर्यायहरू यसमा पाइन्छन्। त्यसबाहेक विपरीतार्थक शब्द पनि यसमा संलग्न छ। फादर विलियम वर्कको आफ्नै विचारमा यो पुस्तक नेपाली भाषामा आफ्नो रूपमा पहिलो हो। यसै कृतिलाई नेपालले सन् 1995मा मदन पुरस्कारले सम्मानित गरे। फादर विलियम वर्कको निधनले नेपाली भाषा र साहित्यलाई अपूरणीय क्षति प्रदान गरेको छ। भोलि अपराह्न 2 बजे सन्त जोसेफ स्कुल दार्जिलिङ नर्थ पोइन्टबाट उहाँको शवयात्रा निकालिने सूत्रबाट थाहा लागेको छ। सन् 1948मा सोसाइटी अफ जिजसमा प्रवेश गरेर सन् 1958मा पुरोहित बनेका फादर विलियम वर्कलाई दार्जिलिङ टेलिभिजन हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। उसरी नै रोमन क्याथोलिक बिशप स्टेफन लेप्चाद्वारा फादर विलियम वर्कको निधनमा गहिरो शोक प्रकट गर्दै आत्मा शान्तिको निम्ति प्रार्थना चढाएका छन्।